हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। सर अङ्ग्रेजी विभागबाट एसिस्टेन्ट प्रोफेसर इङ्ग्लिस डिपार्टमेन्ट हुनुहुन्थ्यो। अन्य कुनै प्रश्न?
मेरो एउटा सानो जिज्ञासा धेरै अगाडिदेखि जान्न चाहन्थेँ, त्यो चाहिँ के हो भने भुटानका नेपालीहरू यो शरणार्थी बन्नुको कारण चाहिँ मैले हुनु त यताउता पढेँ, 96देखिको यताको अलिकति पढेँ। लिला निशाज्यूलाई तपाईँको त्यो आफ्नो वैयक्तिक सोचाइ चाहिँ के छ अथवा कुन स्थिति परिस्थिति हुनसक्छ, राजनैतिक, सामाजिक जे पनि हुनसक्छ, र नेपालमा भुटानमा नेपालीहरू त्यो यसरी शरणार्थी बन्न परेका कारण चाहिँ तपाईँलाई आफ्नो वैयक्तिक दृष्टिकोण चाहिँ के होला जस्तो लाग्छ?
यसको म सठिक उत्तर दिन नसके पनि म प्रयास गर्नेछु। यहाँलाई धन्यवाद, प्रश्न राम्रो राख्नु भएको छ। मैले अघि भने कि म यसको सठिक उत्तर दिन नसके पनि म प्रयास गर्नेछु। एउटा त्यहाँ सबैभन्दा अधिकारको कुरो आयो। अब राजाले, मैले जहाँसम्म अध्ययन, मेरो अध्ययन चाहिँ अलिक कम्ती नै छ, तर अब टेकनाथ रिजालज्यूहरू जस्तो बोलारामहरूले लेखेको बुक्सहरू र अरू पुरानो बुक्सहरू हाम्रो जस्तो शिवलालले पनि धेरै अध्ययन गर्नुहुन्छ, शिवलाल दाहालज्यूले, उहाँहरूले लेखेको बुक्सहरू पढ्दा मलाई जहाँसम्म थाहा भएको अनि आफूभन्दा विज्ञ वरिष्ठ मान्छेहरूसँगको सम्पर्कले गर्दा मैले धेरै थोर पाएँ अनुसार चाहिँ त्यहाँ अब यो पोलिटिक्स राजनीति भन्ने कुरो म भन्न सक्दिनँ। कसैले भन्छ कि अब त्यहाँको नेपालीहरू धेरै जाग्न थाले, एक सब्जेक्ट त्यहाँ ऐच्छिक विषय थियो नेपाली, मलाई थाहा छ, किनकि मेरो माइत चाहिँ भुटानको बोर्डर हो। भुटान मेरो माइत घरबाट हामी हिजै अस्तिको दिन होला हामी भुटान बोर्डरसम्म पुगेर त्यहाँ सरहरूले इच्छा गर्नुभयो कि अब यहाँसम्म आयो भुटान टेक्यौँ, तर अब यो नेपालीको घरमा गएर एक गिलास पानी पिएर आउँदा हामी चाहिँ एकदमै अब धेरै नै आफूलाई भाग्यमानी ठान्छौँ भनेर मैले दर्शरी पुर्याएर चाहिँ फर्काएर ल्याएँ है। अब त्यो के हुन्छ भन्दाखेरि एउटा त भनाइ छ, अब कहाँसम्म सत्य म त्यो जान्दिनँ। हाम्रो सबैभन्दा ठुलो कुरो उनीहरूले सुरु गर्यो हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो चाडपर्व, यसमा दखल दिन थाले। अब यो कुरो त अनि अब यो कुरो त हाम्रो किनकि एसेम्ब्लीसम्म अब ठुलो त्यो सांसदसम्म पुगेको कुरो, सांसदमा पनि नेपालीहरू थिए। अब यो कुरो उठ्दा त उनीहरू त पक्कै मान्दैनन्, किनकि हामी त्यहाँ बसेको त वर्षौँ भइसकेको, 2-3 पुस्ता भइसकेको छ, त्योभन्दा अगाडिको पुस्ताहरू पनि छन्। भनेपछि अब त्यहाँ जुन बोलिने भाषा जुन छ, जुन नेपाली कल्चर छ, हाम्रो हिन्दू संस्कारमा के छ भन्दा छोरी मान्छेले कपाल काट्नु हुँदैन। अहिले त छोरी चेलीहरूले सबैले कपाल काटेको छ, तर त्यो पहिले त्यो मान्यता थिएन कि छोरी मान्छेले कपाल काट्नु। अब त्यहाँ पनि हस्तक्षेप गर्न थाल्यो, स्टुडेन्टको कपाल काट्न थाल्यो। जस्तो मेरो फुपूको छोरी, उसको कपाल लामो थियो, स्कुलमा कपाल पाल्नु हुँदैन भनेर सबै च्याराप्पै कैँचीले काटिदियो। ऊ रोएर हैरान फेन्ट भइन्जेल भयो, किनकि उसले त्यति रहरले कपाल पालेको थियो। अब भाषा नेपाली सब्जेक्ट थपक्कै झिक्यो। वेशभूषा अफिसमा जाँदा अनिवार्य रूपमा बक्खु किरा लाउनु पर्ने भयो। अब नेपालीको ठाउँमा जोङ्खा अनिवार्य बोल्नु पर्ने। ल जस्तो मैले मेरो ससुरा भेट भएन, तर मेरो ससुरा चाहिँ अट्टी कसेर नै तेरो अफिसमा म हाफ प्यान्टै लाएर आउँछु, तैँले के गर्छस् ल, जेल लाउँछस् ल। मेरो ससुराले कहिले बक्खु लाउनु भएन अरे, जहाँसम्म उनले जतिसम्म बाँच्नु भयो बक्खु लाउनु भएन अरे, जेल लाउँछस् लगा। म तेरो अफिसमा जोङ्दा अफिसमा आउँदाखेरि म हाफ प्यान्टदेखि अलावा म हाम्रो ससुराले खालि हाफ प्यान्ट लाउनुहुन्थ्यो, कतै हिँड्दाखेरि मात्रै ढाका टोपी दौरा सुरुवाल लगाएर हिँड्नुहुन्थ्यो अरे, नभए हाफ प्यान्ट लगाएर हिँड्नु। यो राजनीतिकरण भयो, सुरु भयो। अब मान्छे चुप लाग्दैन, रेडियो नेपाल सुन्न नपाइने, सबैको घरमा त्यो समयमा रेडियो थियो, रेडियो नेपाल सुन्न नपाइने, सुन भुटान ब्रोडकास्टिङ सुन नभए अहिले पनि त्यति जनचेतना छैन त्यहाँ। भन्छ त त्यहाँ एकदमै एक नम्बरमा आएको छ भन्छ, शान्तिको देश भन्छ, तर त्यहाँभित्र छैन। यी कुराहरूले चाहिँ हस्तक्षेप हुँदै जाँदा हाम्रो अब त्यहाँ रहेका नेपालीहरूले विद्रोह गरे। विद्रोह गरेपछि स्वतन्त्र देश निकाल्न हुने परिगयो। त्यहाँदेखि अब उनीहरूले खोजेको त्यही हो, के खोज्छस् कानो आँखो भनेको भयो। उनीहरूले बिस्तारै बिस्तारै गर्न थाल्यो अनि हाम्रो नेपालीहरू विद्रोहमा उठ्यो। नेपालीमा फेरि त्यो विद्रोहमा फेरि नेपाली मात्रै समावेश भएन, ड्रुक्पाहरू पनि कतिपय विद्रोह गरेर निस्के, पक्षमा, हाम्रो पक्षमा उभिए, खडा भए, उनीहरू पनि देश निकाला भए। किनकि मैले ड्रुक्पाको I think 3-4 family मैले नेपालको हाम्रै कुन्दाबारी शिविरमा भेटेको छु। अहिले उनीहरू पनि रिसेटलमेन्ट भएर अमेरिका पुगिसकेका छन्, उनीहरू पनि बाहिरिनु पर्यो। अब उनीहरूले के के अब अलिअलि कुरो हामीले चेप्नु थाल्यो। हामीले हाम्रो वेशभूषा किन छोड्छौँ, हामी नेपाली किन बोल्नु छोड्ने, हाम्रो नेपाली एक सब्जेक्ट पढाइरहेको किन हामी निकाल्ने, जलाइदियो किताब, किताब जलाइदियो भएभरको नेपाली बुक्स। उहाँ बढी पारसमणि प्रधानको कविताहरू बढी यहीँबाट सिलेबसहरू जान्थ्यो, बुक्सहरू यहीँबाट, नेपाली बुक्स यहीँबाट जान्थ्यो उहाँ भुटानमा, मलाई जहाँसम्म लाग्छ, मलाई थाहा भएसम्म। त्यो सबै जलाउँदा त अब हाम्रो त्यहाँ बसेका नेपालीहरू त मानेन नि त। अनि उनीहरूले चाहिँ पोइन्ट पायो। अब चाहिँ यिनीहरूले चाहिँ हाम्रो देशबाट निकाल्नेको एउटा माध्यम भयो कि यिनीहरूले चावासुम मानेन, त्यहाँको कानुन मानेन भनेर उनीहरूले अड्डी कसेपछि चाहिँ त्यहाँदेखि सुरु भयो अर्कै खालको। पहिले चाहिँ भाषा संस्कृतिबाट सुरु भएको, त्यहाँदेखि त पुरा अब राजनीति, तर फेरि भित्र त्यो भन्छ नि चामलको चुर हुन्छ नि, त्यो चाहिँ कतापट्टि छ त्यो डोर, त्यो चाहिँ मलाई थाहा छैन, किनकि राजनीतिमा म चाहिँ जिरै छु। भाषा साहित्यले मेरो एउटा एङ्गल, मेरो एउटा भन्छ नि मेरो सिधा दृष्टिकोणले हेर्दा चाहिँ जब त्यहाँ भाषा साहित्य आफ्नो संस्कृति माथिको हस्तक्षेप भयो, त्यहाँदेखि त्यहाँका बासिन्दाले नेपालीहरूले विद्रोह सुरु गरेका छन्। म यति भन्न चाहन्छु।
धन्यवाद दिदी।
मेरो प्रश्नको, तपाईँको प्रश्नको उत्तर मैले कति दिन सकेँ सकेन। अझै टेकनाथज्यू जिउँदै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, म भेट्ने कोसिस गरेको थिएँ तर योपालि मैले सकिनँ। अब यो प्रश्नको उत्तरको जिज्ञासा तपाईँ कतिको शान्त हुनुभयो भएन, म यसमा सरी चाहन्छु।